दर्शकबिन, हामी सभा हलतर्फ प्रवेश गरिरहेका छौँ। 35औं वार्षिक साधारण सभा आज हुँदैछ र विरोध प्रदर्शन यो बडो नौलो आज साधारण सभा हुँदैछ र यसै हलमा आज विरोध सभा पनि हुँदैछ।
पक्षका उम्मेदवारलाई रद्द गरिएको छ। यहाँको व्यवसायीहरूको चाहिने भावनालाई कुण्ठित गरेको छ।
पटक यस चुनावमा व्यावसायिक मुद्दा भन्दा पनि व्यक्तिगत विवाद चुलिएको छ। तपाईँहरूको पक्ष कमजोर भएको हुनाले तपाईँहरूले यत्रो यो श्रृङ्खलाहरू देखाइरहनु भएको हो भनेर पनि भन्नुभएको छ।
म विपक्षी टिमसँग ग्ल्यामर देखाउने बाहेक, आफ्नो सुट कोट प्यान्ट र ककटेल पार्टी देखाउने बाहेक एजेन्डा छैन। हामी यसलाई पहिला त व्यापारीको उद्योग वाणिज्य संघ बनाउँछौँ, न कि माफियाको उद्योग वाणिज्य संघ। यो उद्योग वाणिज्य संघ एकदम माफियाहरूकै उद्योग वाणिज्य संघ हो, किनभने हालको कार्य समितिले म धेरै आधारले भन्छु, गुन्डा होइन सर, सर सिन्डिकेट सही वर्ड हो।
यो माफियाहरूको उद्योग वाणिज्य संघ हो, कसरी हो, कुन आधारमा भन्न सक्नुहुन्छ तपाईँ? के आधारले भन्न सक्नुहुन्छ तपाईँ यो गुन्डा माफियाहरू र सिन्डिकेट जस्ता शब्दहरू पनि प्रयोग भएको छ?
फेरेर गर्नुपर्छ। यो निर्वाचन आयोगले निर्वाचन गर्न सक्दैन मलाई जस्तो लागिरहेछ।
र यो व्यापारिक चुनावमा खास गरी राजनीतिक दलका नेताहरूको यति उपस्थिति किन? व्यापारिक चुनावमा नेवी सङ्घको यो नेताहरूको उपस्थिति किन? किन तपाईँहरूको उपस्थिति, नेवी सङ्घको कार्यकर्ताहरू किन आउनु भएको छ?
किन नेताहरू व्यापारी होइन र?
उम्मेदवारहरूलाई घर दैलो गएर व्यापारिक मुद्दा उठाएर भोटको लागि आफ्नो लोभ्याउने काम गर्नुपर्छ। व्यक्तिगत प्रहार कि काटिदिन्छु, मारिदिन्छु, हत्या गरिदिन्छु, त्यस्ता कुराहरू उहाँहरूले नै गर्न सक्छ। टिम बसेको छ, केन्द्र र प्रदेशको पनि टिम बसेको छ। पक्कै यो एक घन्टाभित्र यो उद्घाटन सत्र सुचारू हुने म जानकारी पनि गराउन चाहन्छु।
तर उहाँ यति बेला यो त्यो हलमा, सभा हलमा शिरमा कालो पट्टी बाँधी उहाँहरू केही मागहरूसहित यसरी आउनु भएको छ अवरोध गर्न, कसरी होला यो बिचमा?
होइन, अब त्यस्ता मागहरू जुन छ, एउटा लिडरसिप लिने नेताले जब 12 वर्ष आफूले भनेको छ कि म उद्योग वाणिज्य सङ्घमा 12 वर्ष आफ्नो समय दिएको छु, एउटा लिडरसिपलाई यो पनि थाहा छैन कि को प्रस्तावक हुन्छ, को समर्थक हुन्छ। त्यो।